Hey everyone, cruise सिपको दृश्य यो मायामीबाट। यो दृश्य चाहिँ हाम्रो क्रुजबाट देखिएको हो। हाम्रो क्रुज चाहिँ नर्वेजियन क्रुज लाइनको हो र हाम्रो क्रुजको नाम चाहिँ नर्वेजियन गेटवे। अहिले यो देखिरहेको क्रुज चाहिँ अब बाहामासको लागि हिँडिसकेछ। केही छिनमा हाम्रो क्रुज पनि हिँड्नेछ यही बाटोमा। अहिले क्रुज हिँड्ने बेलामा चाहिँ दुइटै क्रुजमा भएका मान्छेहरूले चाहिँ ठुलो स्वरमा चाहिँ एक अर्कोलाई चाहिँ बाई बाई भन्दैछन्। हाम्रो क्रुज रातभरिको यात्रापछि भोलि बिहान ग्रेट स्ट्रोक के आइल्यान्डमा पुग्नेछ, जुन चाहिँ नर्वेजियन क्रुज लाइनको प्राइभेट आइल्यान्ड हो।
ठुलो, योभन्दा ठुलो अझ।
मायामीमा पहिलो दिन आज हामी तयार हुँदैछौँ क्रुजको लागि।
साह्रै राम्रो रहेछ
यहाँ त अहिलेसम्म सुतिरहेछन् पर्यटकहरू, सुतिरहेछन् यहाँ।
सुतिरहेको। यता दर्शकहरूले
यताको पर्यटक के गरिरहेछ? यताको पर्यटक अहिलेसम्म सुतिरहेछन् त्यहाँ। उसले कुरा गरिरहेको छ त्यहाँ। यता यस्तो छ, सिटिङ रुम चाहिँ यस्तो हालत छ यहाँ।
यो टोयलेट बाथरुम दुईवटा छ, राम्रो छ यो।
सिटिङ रुम चाहिँ यस्तो छ।
अब हामी यो निक्लने तयारी गर्दैछौँ यहाँबाट।
ल हजुर, कहाँ छ, के गरिरहेको छ यहाँ?
अब हामी निक्लने तयारी खानेकुरा फलफुलहरू बच्चाको
यस्तो छ खानेकुराहरू सबै,
अनि किचन, हामीले यो किचन त केही युज गरेनौँ, खालि के
तर चिया पकाउन मिल्यो, चिया पकाउन मिल्यो।
चिया त पकाउनु
यो एयरबिनमा नि यता ड्रायरहरू छ यहाँ, लुगा सुगा धोयो सुकायो।
सब सामान छ त, चिया पनि पकाउन मिल्यो त।
फ्रिज त कति राम्रो छ यहाँ, फ्रिज चाहिँ रित्तै छ।
अब हामी त राखेको भनेर केही पनि नगरे नि त।
होला,
अलिकति पनि बसौँ रहेछ मान्छे हामीले। खुल्ला मम्मी सेतो लाग्छ कालो
हामी अब बाहिर जाँदैछौँ एयरबिएनबीबाट क्रुजको लागि।
कालो लाग्छ न त। त्यो बिचमा उता निस्किने बेला राम्रो। कालो चस्मा
अहिले हामी मायामीमा छौँ अनि सामानहरू तयार हुँदैछ।
कालो भएको चप्पल सम्झिन्छ। खोइ हेर्दा
सामान तयार हुँदैछ सबै, packing, about to leave for cruise.
पानी चिसो पानी छ, तिम्रो काम यो पानी सामान।
त्यसो त्यो निकालेर त्यो
सबले आफ्नो आफ्नो काम गरेछन् यहाँ।
यो ब्याग कहाँ
ओके,
मैले राख्दैछु उसमा। त्यो पनि अलिक धेरै नगर्छु।
बाई बाई मायामी।
मैले हेर्दैछु के के चाहिन्छ।
अब हामी क्रुजको लागि जाँदैछौँ। एयरबिएनबी छोड्यौँ मायामीबाट। यहाँको वेदर यति राम्रो छ, गर्मी छ, जर्जियाको तुलनामा धेरै गर्मी छ। ओके, यस्तो गर्मी छ यहाँ। ओ my God, माथि ट्रेन कुदेछ। मायामीको पुरानो बस्ती होला यो, धेरै पुरानो, सानो सानो घरहरू छ। सबैजना आफ्नो सामान लिएर आउँदैछन्।
Costume for me.
हामी क्रुज जानेतिर त कालो भएछ, पानी पर्ने हो क्या?
Very hot. More hot.
तयार भए, सामान लोड हुँदैछ।
एउटा
अब हामी क्रुजको लागि जाँदैछौँ। एयरबिएनबी छोड्यौँ।
पक्का एउटा हेर भिडियो बनाउँछु सब हेर्नु है।
मम्मी हेर्ने होइन कि खिच्न सुरु गर्छु न।
यता फ्लोरिडामा गर्मी ठाउँमा किराहरू धेरै हुन्छ अनि गाडी चलाउँदाखेरि हाइवेमा किराहरू ठोकेर गाडीको अगाडि यस्तो भएको छ, पुरा किराहरू ठोकिएर गाडी नै अगाडि साइड सेतो गाडी पुरा कालो भएको छ।
ड्याडी
बस्नुहोस् बस्नुहोस्।
चस्मा कि मेरो एउटा यसो बेलुका फेसबुक
कहाँ कहाँ राख्यो त, मलाई के थाहा थियो?
क्रुजमा बसेर।
के हो, पर्यटकहरू बस्यो सबै?
Yes, we are here.
ल मम्मी गइसक्यो, बस्यो।
Okay good.
ल अब फुल।
अब गुरुजी पनि आउला,
अब आजको 4 दिन चाहिँ हामी पुरा समुद्रमाथि इन्जोय गर्छौँ।
गुरुजी पनि आउला। ए जेनिस, यो के राख्या? यो पकेट त खस्छ नि, यसले भित्रै राख न।
पर्दैन, खस्दैन।
ल एसी खोलौँ है, हामी पसिना आयो।
Okay, now we are about to leave for cruise. म बन्द गर्छु। सो हामी फेरि ब्रेकफास्टको लागि निक्ल्यौँ बाहिर मायामा। ब्रेकफास्ट कहाँ खाने भनेर हेर्दा हेर्दै आखिर उही जाने डङ्किन डोनट रहेछ। मायामा पानी पर्न आँटेछ, वेदर अलिकति डिस्टर्ब भइरहेछ। गर्मी कम छ अहिले बिहानको भन्दा। एक राउन्ड बिहान पानी परिसकेछ, अर्को राउन्ड तयार हुँदैछ। अब मायामीको भ्यू, मायामीको स्ट्रिट भ्यू। ए पानी पर्न लागेछ फेरि मायामी। फेरि डङ्किन डोनटमा आयौँ। ब्रेकफास्टपट्टि हामी अब क्रुज टर्मिनलमा आइपुग्यौँ। यो ठाउँबाट क्रुजमा इन हुनुपर्ने हुन्छ। हाम्रो सबै ब्यागेजहरू क्रुजको क्रुहरूले चाहिँ लिएर क्रुजमा राखिदिन्छ। हामी देख्दैछौँ यहाँ थुप्रो लगेजहरू देखिन्छ क्रुजमा जानुको लागि। अनि यही ठाउँमा हामीले चाहिँ आफ्नो गाडीलाई पनि पार्क गर्नुपर्छ अर्को 3-4 दिनको लागि, र अनि हामी क्रुजमा इन हुन्छौँ। बोर्डिङको लागि जाँदैछौँ। छोरोले गाडी पार्क गर्दैछ।
गाडी छोड्न के पार्किङमा गएको?
अँ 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 क्रुजमा जाने सामानहरू सबले क्रुजमा लोड गरिरहेको छ। होइन, अनि त्यसपछि त्यो सानो क्यामेरामा आफै आउँछ। हो, ओके। अब हामी क्रुजमा बोर्डिङको लागि तयार हुँदैछौँ।
अब मेरो पनि
हामीहरू जाँदैछौँ, सामानहरू लग्दैछौँ।
आइसक्यो।
ए अब हामी क्रुजमा बोर्डिङ हुनुभन्दा पहिले वेटिङ रुममा जाँदैछौँ। गर गर होइन, ठिकै छ।
ल हजुर
फाइनली हामीहरू क्रुजमा आइपुग्यौँ। क्रुजभित्र यहाँको भित्रको यस्तो छ, भित्रको रमझम यस्तो छ क्रुजमा। रेस्टुरेन्ट ड्रिङ्क गर्नेहरू ड्रिङ्क गरेछन्, स्विमिङ गर्नेहरू स्विमिङ गरेका छन्। रमाइलो छ, रमाइलो छ, यहाँ रमाइलो हुँदो रहेछ। के खाने हो, जुस खाने हो कि ड्रिङ्क गर्ने हो कि, विभिन्न खाले ड्रिङ्कहरू छ, खानेकुराहरू छ।
स्विमिङ गर्नेहरू स्विमिङ गरेका छन्।
To familiarize yourself with the locations on board as well as safety procedures may be adopted in the event of a real emergency. Safety information and instructions are posted on the back of your stateroom door. It can also be viewed on
हामी खाना खाने ठाउँमा जाँदैछौँ अहिले। होइन, ठिक छ, ठिक छ। यो रेस्टुरेन्टहरू छ, भित्र विभिन्न खाले फुडहरू सर्भ गर्छन्। विभिन्न थरीको खानाहरू छ, जसलाई जे मनपर्छ त्यही खाने हो, त्यही लिने हो। यो बफेट सबैजना आफ्नो स्टाइलले खाना लिइरहेछन्, खाना बस्छन्। के हाल्नु, मलाई नि एउटा रोटी राख। अनि यो तरकारी एउटा मात्रै भए पो एउटा पुग्छ।
खसी राम्ररी।
अनि त्यो तरकारी
ड्याडी
अनि एउटा पापड र के गर्ने, भुजा राख्ने हो र?
ओक्सियनमा भुजा खाने दिन त घरमै खाएकै हो त।
त्यही त।
अनि पिज्जा खानुपर्छ अहिले। छोले चाख्ने मात्र हो। अब we're in the same floor that you left at.
मिठो छ।
We're in the same floor that
म पनि त्यो गर्नु पर्यो।
के
काम पाउने भए यहीँ बस्थेँ म। अनि यसो
भनेको मम्मी र मामुले यहीँ काम गरे हो कि मायामीमा पहिला क्रुज।
हेर त बस्नु आनन्द, के को घर चाहियो, के को बार बार चाहियो, के को कोठा चाहियो।
मम्मी
मम्मी छुट्टी पनि दिँदैन, हजुरलाई त पर्फेक्ट हुन्छ।
हजुरलाई कस्तो भयो भन्छ त यो?
मलाई त अरूमा पनि काम गर्न मन लागिसक्यो कि
हो मान्छे यहाँ उस गर्नु पऱ्यो, जब एप्लिकेसन फिल गर्नु पऱ्यो।
त यत्रो मान्छे कसरी काम गरिरहेको छ भने गर्न सक्छ?
हजुर अब हजुरले के काम गर्छिन्छ त नि यहाँ?
सबै कुरो।
होइन भन्नाले अब यहाँ त छुट्टाएको हुन्छ नि त, रेस्टुरेन्टमा भित्र खाना पकाउने काम गर्ने कि, अब यो बसबोयहरूको काम गर्ने कि, कोठाहरू सफा गर्ने कि, डुङ्गा चलाउने कि,
होइन ऊ हो नि त्यो ढकानिर क्या हेर्ने, स्क्यान गर्ने, यताउति जाऊ गर भन्ने।
त्यसको लागि त फेरि फर्र अङ्ग्रेजी जान्नु पऱ्यो नि त फेरि।
त्यहाँ बोल्नु नि पर्यो, पैसा खर्चै पर्यो।
त्यसो भए यही अब किचनतिर वेटर सोइटर कता खाना खाने। म त मन पऱ्यो, म घर चाहियो, म कोठा चाहियो, पैसा टक्क कमाइन्छ, 6 महिनामा निस्क्यो भ्याकेसन।
6 महिना हो नि त यो क्रुज सिजन पनि 6
कुरो राम्रो,
बुढाबुढीले अब है, अब ड्याडी मम्मीले चट्ट लाएर
महिना हो।
कुरो राम्रो हो।
अनि छुट्टी पनि दिँदैन अरे मम्मी। अनि 16 घन्टा 15 घन्टा काम गर्नुपर्छ अरे।
रिटायरमेन्टको लागि क्रुजमा आएर काम गर्ने भनेर।
पैसा पनि हुन्छ नि।
त्यही भने त 6 महिना।
ल मम्मीको ज्वाइँ साहब
अहिलेसम्म के छ विचार? ए बस्ने विचार कि जाने विचार?
हो,
It's a bit too claustrophobic. I want to go somewhere else.
पकुलीले के हो त नि, अनलिमिटेड प्राइस हो।
भान्डाको तरकारी पाकेको थिएन र त।
अहिले यो नर्वेजियन क्रुज लाइनको 15 फ्लोरबाट देखिएको भ्यू हो। यो चाहिँ रेस्टुरेन्ट छ यहाँ। हामी क्रुजमा इन गरिसकेपछि लन्च गऱ्यौँ। लन्च गर्दाखेरि देखिएको क्रुजबाट मायामीको भ्यू 15 फ्लोरबाट। ठिक छ, हामी 15 फ्लोरबाट 16मा जाँदैछौँ।
हामी बस्ने कति रे, कति कोठा?
हामी 11।
हामी 11 हो। ए, हाम्रो क्याबिन चाहिँ 11 हो। अब यहाँ मान्छेहरू आराम गरेछन्, खाना खाछन्, मस्तसँग बसेछन्। कतिपय मान्छे पहिलोपल्ट आछन्।
यो ड्याडी, यो हिँड्ने ठाउँ हो बाई the way, walking.
कतिपय मान्छेहरू यहाँ पहिलोपल्ट आछन्, सबैले इन्जोय गरेका छन्। एकदम गर्मी छ यहाँ। नर्वेजियन क्रुज लाइनको 16 फ्लोरबाट देखिएको मायामीको भ्यू कति राम्रो छ। चारैतिर समुद्र, ठुल्ठुलो घरहरू, ठुल्ठुलो गेमहरू खेल्ने ठाउँ छ यहाँ माथि। मान्छेहरू गर्मीमा बसेछन्, खाछन्, भित्रबाट खानेकुरा ल्याएछन्, बसेछन्। यहाँ बच्चाहरूको खेल्ने ठाउँ यति राम्रो छ। कति राम्रो भ्यू छ। 16 फ्लोरबाट देखिएको भ्यू। यो पानी जहाजहरूबाट सामान झार्ने, सामान राख्ने डकहरू हो यो बन्दरगाह।
हजुरको यो कपिराइट जान्छ ड्याडी गीत ब्याकग्राउन्ड,
जाँदैन किन?
यो पछाडिको गीत। Someone told me like 2:30 in the bathroom.
राम्रो छ। पानी जहाजको 16औं तलामा हामीहरू। के अरे
चस्मा यो यहाँ मैले किनेको नि यो युरोपमा, उता पेरिसमा, पेरिसको एयरपोर्टमा।
सबै मम्मी चाहिँ रहेछ। मम्मी कता गइस त?
यसो पर्खन उसलाई।
हिँड्छु, अगाडि हिँड्छु।
मम्मी जता वाइफाई लाग्छ नि त्यो कि विस्लिङ हाउसमा।
अब हाम्रो क्रुजमा रुमहरू तयार भयो, हामीहरू रुमतिर जाँदैछौँ। हाम्रो कति रे हाम्रो रुम? 11 11 11। कस्तो भिड छ मान्छेहरू। हामी 15 फ्लोरबाट 11मा जाँदैछौँ, जहाँ हाम्रो रुम छ। यस्तो छ, हामी हाम्रो कोठातिर जाँदैछौँ अहिले। हाम्रो
हाम्रो कुन 67 होइन?
कति हो?
हो, त्यही होइन?
11।
ओ 1116।
यो धेरै उता रहेछ त। हामी नर्वेजियन क्रुज सिपबाट देखिएको अर्को जहाजको दृश्य हो यो।
यो कार्निभल कन्टेस्ट भन्ने रहेछ।
रमाइलो।
यति ठुलो जहाज छ। हे एभ्री वान, क्रुज सिपको दृश्य यो मायामीबाट। यो दृश्य चाहिँ हाम्रो क्रुजबाट देखिएको हो। हाम्रो क्रुज चाहिँ नर्वेजियन क्रुज लाइनको हो र हाम्रो क्रुजको नाम चाहिँ नर्वेजियन गेटवे। अहिले यो देखिरहेको क्रुज चाहिँ अब बाहामासको लागि हिँडिसकेछ। केही छिनमा हाम्रो क्रुज पनि हिँड्नेछ यही बाटोमा। अहिले क्रुज हिँड्ने बेलामा चाहिँ दुइटै क्रुजमा भएको मान्छेहरूले चाहिँ ठुलो स्वरमा चाहिँ एक अर्कोलाई चाहिँ बाई बाई भन्दैछन्। हाम्रो क्रुज रातभरिको यात्रापछि भोलि बिहान ग्रेट स्ट्रोक के आइल्यान्डमा पुग्नेछ, जुन चाहिँ नर्वेजियन क्रुज लाइनको प्राइभेट आइल्यान्ड हो।
ठुलो, योभन्दा ठुलो अझ।
This view is from Norwegian Cruise Line from Miami. The beautiful view outside. We are heading to Bahamas for 4 days, 4 nights.
गाडी कहाँ
गाडीहरू यताउति लाने नि अब। Beautiful view of Miami. So हाम्रो नर्वेजियन क्रुज लाइन जहाज हिँड्यो। यो सबै रातो देखिएको यिनीहरू चाहिँ लाइफ सेभिङ बोटहरू हो। कुनै केही समस्या आइपऱ्यो भने क्रुजमा भएको सबै पेसेन्जरहरूलाई यो लाइफ बोटहरूले चाहिँ रेस्क्यु गर्छ सकेसम्म। हुन त त्यस्तो खास हुँदैन, त्यो केही परिआयो भने तिनीहरूको लागि यो साइडतिर, अर्को साइड पनि यत्तिकै हुन्छ। योभन्दा अरू पनि ठुल्ठुलो बोटहरू, लाइफ सेभिङ बोटहरू हुन्छ त्यहाँ। अनि क्रुज कम्पनीहरूको आफ्नै मान्छेहरू हुन्छ जुन चाहिँ क्रुजको सेफ्टी हेर्छन्। अब हामी आधा घन्टासम्म हुन्छौँ होला यस्तो घरहरू देखिने। त्यसपछि त आधा घन्टापछि समुद्रभित्र पसिसक्छौँ हामी। समुद्रबाट त फेरि उही चारैतिर पानी नै पानी देखिने हो।
माथि टपमा जान पाएँ, टपबाट होइन,
अर्को जहाज उता पुगिसकेछ।
टपमा जानु माथि हेरौँ ल, हामी माथिबाट भोक लाग्छ जाऊ, हामी हेरौँ।
यो मायामीको भ्यू जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने।
अँ
ठुल्ठुला बिल्डिङहरू चारैतिर
ल ल ल, कति ठुलो, कति ठुलो।
समुद्रको बिच। अघि भर्खर गएको क्रुज चाहिँ बिचमा पुगिसक्यो, समुद्रमा इन्टर गरिसक्यो। हाम्रो चाहिँ अझै इन्टर हुने तर्खरमा छ।
ए, हिजो हामी गएको त्यही होइन त?
अब हामी यो मायामीको साउथ बिच हो, यो साउथ बिच मायामी, त्यहाँबाट देखिने भ्यू हो, हाम्रो क्रुजबाट देखिएको भ्यू। हामी अब समुद्रमा पस्न पस्न लाग्छौँ, समुद्रमा इन्टर गरिसक्यो। अनि हामीभन्दा अगाडि गएको क्रुज चाहिँ पर पुगिसक्यो समुद्रमा। मान्छेहरू अब अब हामी त्यता भइदिए भए हाम्रो क्रुजको फोटो लिन हुन्थ्यो नि। अब यो हाम्रो क्रुज कति ठुलो छ थाहै छैन।
See you next week. Bye. पानीबाट मान्छेहरूले बाई गरिरहेको कति रमाइलो। ल अब हामी चाहिँ छिर्यौँ समुद्रभित्र। गइयो लाग्यो। अब त भ्याकेसन खाइहाल्यो क्रुजमा। यति रमाइलो, यति आनन्द।
यो चाहिँ साउथ मायामी बिचको भ्यू हो यो।
उता छ छोरी जवाई, बिचमा हामी छौँ। हामीहरूको रुम अलग अलग छ। बाहिर बाल्कनीमा
छालहरू आउँछ। ओहो कस्तो छ यो समुद्रमा चाहिँ यस्तो छालहरू आउँछ।
के होला राजा, यो ड्रमहरू यस्तो यिनी राखेको?
यिनीहरू चाहिँ क्रुजलाई बाटो देखाएको, यो बाटोबाट जानु पर्यो भनेर यता नआउनु भनेको।
ए त्यस्तो पनि हुन्छ?
अब यो यता चाहिँ साँघुरो होला नि त, त्यहाँसम्म धुवाँ देखेनौँ, त्यसले गर्दाखेरि यता नआउनु भनेर उनीहरूले तलतिर त्यो राखेर यिनीहरूलाई चाहिँ यिनीहरू यो भित्र जान्छ, यो भित्रपट्टिबाट घुमेर अनि त्यहाँपछि अनि बल्ल बिचसम्म आउँछ।
त्यस्तो हो।
ढोका बन्द गर न।
ए
ओहो कस्तो छ त होला त क्रुजहरू हिँडेको। त्यसको भ्यूहरू। Now the ocean is changing color.
पानीको कलरै
Now dark blue color.
त्यहाँबाट अर्कै चाहिँ गयो। अब हामी 4 दिनसम्म अब गयौँ हामी। बाई। यो हो यहाँको पानी त है
कस्तो निलो छ नि अब। अब त्यो पनि त्यहाँ पुगेर यतै फर्क्यो।
निलो भन्नाले यो त ब्लू कलरको के राजा?
ब्लू, त्यो निलो भनेको ब्लू त नि।
मुन्नु, Dark blue.
Dark blue color of the sea. Our cruise is on the middle of the sea now. हामी अब डिनरको लागि तल झरेका छौँ। अहिले चाहिँ हामी 7 फ्लोरमा छौँ। यहाँ विभिन्न गेम सेम खेल्ने ठाउँ रहेछ, सबै कुराहरू। ब्युटिफुल। यो त खेल्ने ठाउँ रहेछ नि त, यो गेमहरू खेल्ने। यता क्यासिनो छ अनि गेमहरू पनि छ यता। यो क्रुजमा आउने मान्छे खेल्छन्, कोही त पैसा कमाएर जान्छन् मजासँग जित्छन्, कोही चाहिँ पुरा बुक्क भएर जान्छन् यहाँबाट। तर जित्ने मान्छेलाई फेरि यिनीहरूले चाहिँ बोलाउँछ।
त्यो चाहिँ जित्थ्यो होला मैले।
सङ्घाई किचन के खाने भनेर हेर्दैछौँ हामी। यो चाहिँ बार रहेछ, के खाने हेर्ने सबै कुराहरू। कस्तो बनाएको बस्ने ठाउँ, चम्मच काँटाहरू राखेको छ।
You can order.
के भयो?
Reservation is only open from 8 to 5. Yep. Yep.
यो चाहिँ के रे? म्यानहट्टन रुम, म्यानहट्टन रुम। त्यो के गरे आज?
Visit the photo gallery Deck 8 to learn more.
कस्तो छ सी अब यो?
Win a rare, unique whiskey bottle. You can buy your $5 raffle ticket today at any bar. The winners will be announced on the last day at 9 p.m., so don't miss your chance to take home a unique prize. Over for the entertainment this evening, will be family friendly and our 10 p.m.
यो cruise हामी सबैको लागि पहिलोपल्ट हो।
show with Johnny for adults only.
अनि अब भित्र हेर्दा यस्तो मल जस्तो छ। हामी समुद्रको बिचमा छौँ अहिले, तर क्रुज समुद्रमा छ भन्ने जस्तो केही फिल भएको छैन, न केही हल्लिन्छ न केही। अब भित्र चाहिँ अब यत्रो मान्छेहरू छ, मलमा घुमे जस्तै भएको छ यहाँ। अब यिनीहरूले यो के गेम खेल्ने कुरा गरिरहेछन्। अब गेम खै
क्यासिनो खेल्ने होला नि आज, हामी पनि खेल्ने होला के।
कस्तो छ संसार यहीँ छ।
संसार यहीँ छ राजा,
अब अहिले कहाँ छ त?
संसार
पानीमा हिँडा जस्तो लाग्छ त अहिले।
छैन छैन, हामी चाहिँ मलमा मेसिनमा घुम्दैछौँ। हाम्रो नेपालको सहर जस्तो होला यो सबभित्र तल माथि गऱ्यो भने त।
हामी खानाको लागि वेट गरेका छौँ एकछिन।
के प्रोग्राम भइरह हो? Dylan Jeff.
यता मान्छेहरूलाई।
लाइस नि पोज हान्ने ऐना हेरेर। बरु मेबी यो एक्सर्साइज हो कि राम्रो मान्छे खुट्टाको लागि घुँडाको लागि।
त्यो होइन, त्यो सब मुन्नु अब के होइन,
चिया हो।
बिहा भनेको मेरो हेर्नु न, यस्तो तल्लो खुट्टा पछाडि।
किन मम्मीको क्याल्सिफिकेसन भयो के अरे, त्यही भएर अनि मुड चेन्ज हुन्छ, चेन्ज गर्नु केही गर्नु।
कस्तो भिड छ भित्र। हामी
भनेको अप्सन हो कि बिड गर्नुपर्छ।
अब
बिड गरेर जित्ने हो। अनि त्यो भनेको घरको मोटो पेटीहरू
ठिक छ, सके लैजाउँला, नसके के गर्छ र हाम्रो के छ,
बिड हान्नुपर्छ हजुर, बिड नै
सके लैजाउँला, न त के के।
ड्याडी हजुर एउटा कार्ड झिक्छु। मम्मीसँग छ।
हामी खाना खान के खाने भनेर हेर्दैछौँ। 3-4वटा रेस्टुरेन्टमा गइसक्यौँ। अब हेरौँ यता के छ।
त्यो समुद्रमा त्यस्तै देखिने हो कि।
French onion soup.
के हो रे यो उनो?
यो ग्रिक स्यालेड।
तिमी के खान्छ?
यसमा ऱ्यान्चहरू खानु हुन्छ होइन, चिजहरू।
ऱ्यान्च, त्यो
यो मेरो सिजर स्यालेड। यो सिजर स्यालेड होइन, लाइक तातो स्ट्यान्ड बाहिर होइन, त्यो पनि ठिक्क हुनुपर्छ, रेस्टुरेन्टमा गएर पनि ठिक्क हुनुपर्छ। That's it.
म त मतलब छैन नि। त्यस्तो राम्रो हुन्छ नि, कल्पना खुर्सानी हुन्थ्यो त्यसो भए।
होइन, त्यस्तो नगर्न यार, खुर्सानी खाने चाहिँ ठाउँ हुन्छ। म अघिदेखि तिमी हेर्ने हेर्ने भनिरहेको छु।
त्यो त जिम त उसमा छ।
अँ, कुन फ्लोरमा हो हेर्नु त? हजुरको माही माही फिस एन्ड किनुवा।
अनि यो के हो?
त्यो चाहिँ चिकन टिकाटा, भाउजूको चिकन टिकाटा, माही माही, उसको rib eye steak.
Good, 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 good. Oh, so sweet, huh?
I see. So you can play and then you have to. I don't have to increase the bet or anything here. No, if I want to play here and but you can increase it. Okay, I don't understand, like, how do you play this and this?
यो चाहिँ गेम खेल्ने ठाउँ, विभिन्न ठाउँमा मान्छे गेम खेलेछन्।
ल, तातो ल, अब प्रेसिङ स्टार्ट। एक्सिलेटर, एक्सिलेटर, एक्सिलेटर थिच्छ। ल, फेरि थिच्छ एक्सिलेटर। भयो। अब फेरि थिच्छ त्यो एक्सिलेटर। एक्सिलेटर थिच्छ अब। सक्छ सक्छ। ल, थिच्छ एक्सिलेटर। एक्सिलेटर थिच्छ न। अँ, थिच्छ नि फेरि। होइन होइन, छोड्छ न। फेरि थिच्छ अब। ल, छोड्नुपर्छ क्या त्यो। थिचेर छोड्छ। फेरि एक्सिलेटर थिच्छ नि, एक्सिलेटर।
कति कति हुन्छ कति?
थिचिरहेको छ, थिचिरहेको छ, थिचिरहेको छ एक्सिलेटर। बाटो कुदाइछ, बाटो बाटो कुदाइछ। थिच्छ थिच्छ अझै। टाइम चाहिँ सकिन्छ कि फेरि।
कस्तो छ मान्छेहरू यहाँ क्रुजमा आए बसेछन्। पानी जहाज हिँडेको हिँडेको छ, भित्र केही पनि थाहा छैन। मान्छेहरू विभिन्न गेम खेलेका छन्, बच्चाहरू आफ्नो आफ्नो लेभलको गेम सबैले खेल्या हुन्छन् यहाँ। बुढापाकाहरू उता क्यासिनोमा भिडेका छन्, बच्चाहरू यता यता भिडियो गेम खेलेछन्, खानेहरू यसरी खाइरहेछन्। साँझको 8 बजेपछि क्रुजको टप फ्लोर र समुद्रको दृश्य हावा चलेको छ, साँझ पख एकदमै हावा चल्छ क्रुजहरूमा। अनि टाढा टाढा समुद्रको दृश्य, सूर्यास्त भएपछिको दृश्य रमाइलो देखिन्छ। सो रातिको 8:15 भएछ, अनि अब सनसेट भइसक्यो। तैपनि यहाँ घुम्ने खेल्ने मान्छेहरू बिजी छन् अहिले। केटाकेटीहरू रमाइरहेछन्, अझै पनि स्विमिङ गरिरहेछन्। बुढापाकाहरू आफ्नो आफ्नो गेममा छन्, सबै क्यासिनोतिर लागेछन्। अनि खाना खाने बेला भएको छ, प्रायः जसो मान्छेहरू खाना खाने ठाउँमा छन्। अहिले यो साँझ पखको भ्यू यो चाहिँ बाहिरपट्टि समुद्रको यस्तो भ्यू छ अहिले। कस्तो गजब छ, कस्तो हावा चलेको छ,
हावा चलेको छ, पात झरेको छ, भन्न भनेर भन्न मिलेन।
सुन्छ। पाँच सात छैन, पाँच सात छैन, कपाल उडेको छ।
कपाल उडेको छ।
अनि यति राम्रो यो साँझ पखको भ्यू, समुद्रको बिचमा कति रमाइलो छ।
इभिनिङ टाइम कहाँ समुद्र, यो घरै हो कि यो बजार हो कि सहर हो?
यो क्रुज भनेको त एउटा मल जस्तै रहेछ, मल जस्तै रहेछ।
सहर गर्ने ठाउँ।
साँझ पख यस्तो लाइटिङहरू छ।
अब तलतिर त हाम्रो पुरा त्यो रुमहरू त सबै कहाँ हेरेको छन् त नि।
ओ कति राम्रो छ, कति राम्रो छ यहाँ। अहिले अब सबै गइसके, दिनभरि बिजी थियो यो स्विमिङ पुलहरू, खास गरी यो केटाकेटीहरूको लागि हो, यो सानसानो बच्चाहरूको लागि। For small childrens only for this playing area. ल हेर्नु न, एनसिएल भनेको नर्वेजियन क्रुज लाइन। यहाँ ड्रिङ्क गर्नेहरूको बार पनि छ, ड्रिङ्क गर्नेहरूको लागि। अनि यता म्युजिक पनि छ। यो ड्युटी फ्री सपहरू, खानेकुरो जे पनि छ।
Hey guys, are you guys ready? Beautiful, I love the energy. All right, ladies and gentlemen, welcome to the Time Zone. My name is Chris and I'm your watch specialist. Everybody say hi, Chris. Hi, Chris. Beautiful. Now, you guys have your red tickets, right? Yes. Let me just see you with your red tickets in the air. Yeah? Oh, nice.
Perfect. If you love free money, I would like to introduce myself. My name is Asif. I'm one of your Cruise Next consultant.